छैन क्या यसमा। त्यही हो, सकिसक्यो। सदा साथ छोड्न हुँदैन अरे, दिक्क लाउँछ नि भाइ कहिलेकाहीँ त। म पनि त आफ्नै तनावमा हुन्छु नि मायाहरू, के गर्ने, टेन्सन लाग्छ या जे पो गरेछ है दिक्दाको। अब जुन कुराले राम्रो हुँदैन त्यही कुरा गरिराख्दा रिस उठ्छ कि कहिलेकाहीँ। कुनै कुराहरू पनि अब अलि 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 भएपछि अति भएपछि बाहिर आउने हो नि त, त्यही भएको, अरू केही होइन। ओके माया, ओके ओके। अनि हामी झगडा गऱ्यौँ भन्दैमा ए शत्रु हाँस्नु पर्ने, हामी मिल्यौँ भन्दैमा फेरि कुरा काट्नु पर्ने, यो त केही पनि होइन नि। हिजो देखेको थिएँ मैले लाइभभरि राम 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 राम, यस्तो रे उस्तो रे, ए प्रभु नारायण के गर्नु, तिमी धेरै राइट छौ रमा, thank you कान्छी। त्यही त रमा, हिजोको लाइभमा भरे त्यसलाई बिहे गर भनेर पनि त गरेको। होइन, बिहे गर्दा हुन्छ, छुट्न नसक्ने भएपछि अनि गल्ती चोटि पो हुन्छ। बार बार गल्ती। रिस उठ्छ सुनिता, रिस उठ्यो, रिसको बेलामा मैले पनि केही भने, बडामाराले पनि केही भन्नुभयो। आफ्नो अब हाम्रो पर्सनलमा पनि यो कुरा भइराख्दाखेरि भनेको हामीलाई उसलाई रुवाउने उद्देश्य नै होइन, किनकि उसलाई हामीले माया गरेको, एउटा दिदी मानेको, बडामाले बहिनी मानेको, हाम्रो एउटा हाम्रो भित्र व्यवहार के एउटा फ्यामिली जस्तो कुराहरू हो कि। अनि यो भएपछि ह्या भन्दाखेरि अब फेरि त्यो कुरा गर्दा पनि अब उसलाई चाहिँ फेरि चोट पुगेको आवाज भयो, उसको आँसुहरू देख्दा म त्यो लाइभमा जति रोएको थिएँ, म आफू म यहाँ चाहिँ लाइभ थिइनँ, तर म त्यति रोइरहेको थिएँ क्या, मलाई साह्रै दुःख लाग्यो। मलाई त कति रुन मन लाग्यो कि, किनभने मैले उसलाई नराम्रो सोचेर त्यो गरेको थिइनँ, राम्रो गर्दा गर्दै पनि अब हुन्छ नि त, आफ्नो चोइस हुन्छ, त्यो ठिक पनि हो उसको लागि। मैले भनेकै कुरा मान्नुपर्छ भन्ने पनि त होइन नि, त्यही हो। हो नि, तपाईँहरू उहाँको कुरा तपाईँहरू अब उहाँको कुरै नगर्नु। ओके ओके, सानो दुनियाँ एक्लो बनाएर तनावमा हिँडेको मान्छे कि त्यही भएर मारिसक्यो सबैसँग, मरिसक्यो। कि जे छ भयो अब। के अरे, के सङ्गी के शान्ति, त्यही हो। मसँग विवाह गर्नु भनेको तिमीहरूको नाटक मात्र, मिनालाई बड्खाला पर्ने। हामीले गर भन्दिनौँ, मैले चाहिँ गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ है साथीहरू। गर भन्दा पब्लिकमा त्यो राइट छैन। सो तपाईँले भनेको कुरा राइट हो, यो कुरा भन्न मलाई सुहाउँदैन, म एउटा नारी भएर मैले त्यो भन्न सुहाउँदैन। नगर भन्न, अरू कसैको इच्छा चाहनामा हस्तक्षेप गर्ने मेरो अधिकार छैन। म यो दुइटै कुरालाई म चाहिँ लिँदिनँ है। अवस्था छ, गल्ती छ तर के गर्नु। माया हो नि प्यारी, त्यही सोच्यौँ हामीले, त्यही सोच्यौँ, त्यही सोच्यौँ। गल्ती छ भन्दैमा मान्छेलाई मर्नै बाध्य गराउनु पनि भएन कि, सकियो। गल्ती गरेको दिदीले मैले गल्ती गरेँ भनी भन्दा भन्दै त्यही कुरालाई लिएर हामीले इस्यु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यही हो।
मान्छेको व्यवहारमा हुन्छ, मान्छेको व्यवहार त।
रमा दिदी यो कुरा छोड्नु कि ओके ओके ओके, हाम्रो सबै कुरा मिलिसक्यो साथीहरू भनेको टेरिन। मैले चाहिँ अबको दिनमा चाहिँ दिदीलाई, अबको दिनमा साथीहरू तपाईँलाई म क्लियर के गर्छु भने अबको दिनमा दिदीलाई हामी यो गर पनि भन्दैनौँ, यो नगर पनि भन्दैनौँ। साथी हो, हामी साथी हो, बहिनी हो, दिदी हो। अझै हामीलाई उसको जिन्दगीसँग यो गर यो नगर भन्ने हामीलाई हुनै छैन क्या, हामीलाई अधिकारै छैन। नै शान्ति, मैले यो कुरामा जस्तै गर भन्न मिल्दैन, पब्लिकले मलाई त्यो भन्छ, मैले गर्ने होइन, त्यो दिदीले हो। अनि अर्को कुरा, दिदीले उसँगको सम्बन्धमा पाउने चोट पीडा भोगाई दिदीले आफ्नो हो, दिदीले त्यो कुरा एक्सेप्ट गर्छ भन्ने एउटा त्यो कुरालाई म गर पनि भन्दिनँ, नगर पनि म भन्दिनँ। मैले गर भन्दाखेरि पब्लिकमा आएर एकाएक चाहिँ मैले चाहिँ अलिकति ऊ गरे जस्तो हुन्छ क्या, अलिकति चाहिँ नचाहिने कुरा बोले जस्तो हुन्छ, जुन कुरा असम्भव कुरालाई मैले साथ दिन पनि सक्दिनँ। र म मेरो दिदीको इच्छा चाहना उसको त्यो कुरालाई म छुट भन्न पनि सक्दिनँ कि। मैले अहिले दुई पक्षमा हेरेँ, अहिले धेरै कुरा बुझेँ, दुई तिन दिनमा हाम्रो यो दुनियाँदारी ल्याङफ्याङ भयो। म चाहिँ दिदीलाई यो बाटो ठिक छ पनि भन्दिनँ, यो बाटो ठिक छैन पनि भन्दिनँ, त्यति हो।
मिना दिदीलाई बिहे गर्नुहुन्छ अरे। किनकि मैले ठिक छैन भन्दाखेरि पनि मैले दिदीको मन दुखाउन पुगेँ। ठिक छैन है दिदी भन्दा दिदीको मन दुखाउन पुगेँ, ठिक छ भन्दा हजुरहरूको सामु यो ठिकै नभएको कुरा मैले कसरी ठिक छ भन्न सक्छु र होइन। त्यही भएर म चाहिँ दिदीलाई केही भन्दिनँ, दिदीको इच्छा हो, चाहे जोसुकैसँग बिहे गरोस्, जोसुकैसँग हिँडोस्, जोसुकैसँग इन्जोय गरोस्, त्यो उसको खुसी हो, उसको पाटो हो। त्यो कुरालाई हामीले यो ठिक यो ठिक नभनौँ, कसैले पनि नभनौँ ल भनौँ। यो विषयमा मैले पनि यो कुरा धेरै सोचेर सम्झाउँदा नलागेपछि मैले उसको साथ छोडेको हो। अब यो विषयमा हामीले भन्नै मिल्दैन क्या। यतिखेर चाहिँ मैले धेरै कुरा बुझिसकेँ। म चाहिँ अब यो विषयमा यो ठिक यो ठिक म केही भन्दिनँ ल हजुरले, म चाहिँ केही भन्दिनँ। हो, एउटा हामी नारीले सोच्ने कुराहरू त्यही हुन् जुन तपाईँहरूले सोचेको छ, मैले पनि त्यही सोचेको हुँ। तर आफ्नो पर्सनल लाइफ हो, यो विषयमा कुरै नगरौँ है। यो कुरा पब्लिकमा आउनुभन्दा अघि तपाईँले मैले के के गरेँ भनेर प्रतीक्षा हजुरसँग जोइन गराउनु पर्थ्यो र मैले आफूले सक्ने जति पर्सनलमा लुकाउने जति दबाउनु जति मैले सबै कुरा भइसकेपछि मात्रै कुरा बाहिर जुनसुकै कुरा पनि घाँटीसम्म आउन्जेल निल्न सकिन्छ, घाँटी यहाँ घाँटीमा भमिट हुन्छ। सो त्यही भएको तपाईँले यति बुझ्नुहोस्, सकियो ल, त्यसरी बुझ्नु। बस्नु हो आराम कुशल हुन्छ र ठिक छु। के मलाई त फेस देख्दा नि त्यस्तो नभन्नु, तिमी नि फलो ब्याक नदिनु कि फेरि दिन्छु मिरा, दिन्छु मायालु, तिमीलाई त दिनै नमिल्ने भयो। एक्लो नारीलाई तनाव दिनतिर छ, छुट्टिन खोज्दा पैसा र पैसाको निकालिएर खोजेको हो, त्यही हो, सक्यो, अरूको कुरै नगर्नु। आराम कुशल हुन्छ रमाजी। उनीहरू दुवैजना एकअर्कालाई माया गर्छन्, सक्यो, हामी बिचमा पर्ने कामै होइन। सल्टाउँछन् उनीहरू आफ्नो तरिकाले, सल्टानी सल्टाउन्, विवाद गरे नै गरून्, उनीहरूको लाइफ उनीहरूको चोइस, सक्यो, हामी नबोलौँ ल। सबरै टिकटकमा कहिले कहिले दर्शक उम्रेको गलत नै हो, मिलाइदिनु नि रे। उता मिना दिदीले पैसा कमाउँछ बिहे गर्दै भन्दै थिए। गीत आएको छ रमा, टिकटक बनाइदिन्छु। कुन गीत हुन्छ तपाईँको? आफू लाइफ छ सानो चिन्ता। त्यही हो, साथी साथीको ठाउँमा छ, दिदी दिदीको ठाउँमा छ। अब त्यही हो, सक्यो। यो कुरामा चाहिँ हामीलाई यहाँ त्यहाँ नभन्नु के, पैसातिर भन्छ लाइभ यो र सैला गलत गलत भन्ने। त्यही भन्दा पनि नराम्रो भएँ, नभन्दा पनि नराम्रो भएँ, मबाट गल्ती भएको भए यो साथीहरू माफ गरिदिनु, के भनौँ र खै। माया हजुर। ओ प्यारी कहाँ गयो भाइ? जे पनि मिल्नु नै थियो तर 17 राम्रो होइन शेष। त्यो त थियो, हामीले चाहिँ दिदीलाई रुवाउने मनसाय त थिएन नि त। तपाईँहरू जस्तो धेरैले धेरै थरीका म्यासेज एसएमएस कमेन्ट गर्दा दिदीको चित्त दुख्नु स्वाभाविक पनि हो। र गल्ती गर्यो भन्दैमा मर्न बाध्य गराउनु पनि त भएन नि। कुरा के थियो क्लियर गर्दा आज त्यो अवस्था आयो। त्यही हो, सक्यो, हाम्रो सर्ट आउट भइसक्यो। कसैले केही नभन्नु, कुनै ठाउँमा म गलत भएँ होला, कुनै ठाउँमा दिदी गलत भयो होला, कुनै ठाउँमा भन्दा हाम्रा शब्दहरू गलत भयो होला, सकिए कुरा हामी बिचको कुरा हामीमा सर्ट आउट भयो। अब हजुरहरूले चिन्ता नगर्नु, सक्यो। अबको दिनमा भने मैले दिदीलाई यो गरेँ यस्तो गरेँ यो नगरेस् म कहिले भन्दिनँ। दिदी जुन ठाउँमा जाओस् तर खुसी होस्। उसको रुवाउने मेरो योजना थिएन, तर राम्रो गर्दा गर्दै रुवाउन पुगेँ, मलाई दुःख लाग्यो। किनकि मैले मनदेखि दिदी मानेको थिएँ, ऊ रुँदाखेरि मेरो आँसु झऱ्यो क्या। त्यही नै हो माया। विषयमा कुरै नगर्नु, किनकि हजुर नै नराम्रो सुत्दा रहेछ नि। हिजो बेलुका कति कुरा काटेका थिएँ तपाईँको। ए हो र, छोडिदिनु, मैले गरेको धर्म भगवान्ले देखेको छ। मलाई कसैले राम्रो भनेर म राम्रो हुने, कसैले नराम्रो हुने होइन। त्यही हो क्या। तपाईँहरूको नजरमा म कति बेला रङ हुन्छु, कति बेला राइट हुन्छु। मलाई त साह्रै रुन मन लागेर दुसी दुःख लागेर अनि हो भनेको त लागिसक्यो टिकटकमा एक मिनट र दिजु उसको लाइभ हो, उसको के नाम, एकदम प्रतीक्षा। मैले त्यही भने यतिखेर, मैले यतिखेर आएर त्यही कुरा गरेँ, कस्तो हो कि त्यही भने। मिना दिदी रुम सरेको छैन, सरेको कति सरेका भन्थे, यत्तिकै पखाल्छन् कि मान्छेहरूले। अनि उहाँले रोजेको केटोसँग भए यहाँ अनि आज कति खुसी भएको जस्तै छत्र हाँसेको नरमाइलो लाग्यो। हिजो हजुरको घरमा आएको थियो मिना। मिनासँग नरिसाउनु, मिनालाई पनि पीडा छ। ओके ओके प्यारी, तिमीलाई भयो नि मायालु, भर्खर आएकालाई चासो लाउँछ, सोध्छन् अनि बताउनु पर्यो। खै छोड्दे यार। हिजो बेलुका कस्तो कस्तो भएको थियो मङ्गलाको लाइभमा। ए हो र, के भयो मुसा? एक दिन मर्नुपर्छ अरे। केही भरत नै ठिक छैन केटी मान्छे रे। न है, म चाहिँ भरतलाई पनि गलत भन्दिनँ, मिना दिदीलाई नि गलत भन्दिनँ। समय परिस्थिति हो, यो विषयमा कुरै नगरौँ होइन। अब सक्यो क्या, जुन कुरा तपाईँ हामीले।